आजको यस भिडियोमा हामीले identification and verification of the properties of rhombus, trapezium and काइटलाई हेर्नेछौँ, जुन क्लास 8 को कम्पलसरी म्याथमेटिक्सको जुन प्लेन फिगर भन्ने छ नि त हैन, त्योदेखि चाहिँ हो। अब हामीले प्लेन फिगरमा अगाडि हेर्नुपर्ने जुन एक्सर्साइज हुन्छ, जस्तै त्यहाँ प्रोपर्टिज अफ ट्रायङ्गल छ हैन, आइसोसेलेस ट्रायङ्गलमा अब त्यो बेस एङ्गल इक्वल भएपछि त्यस्तो आइसोसेलेस ट्रायङ्गल हुन्छ भन्ने हैन। अनि फेरि ट्रायङ्गलका सबैलाई इन्टेरियर एङ्गललाई एड गर्ने भने त्यसको सम कति आउँछ, 180 आउँछ भन्ने कुरा चाहिँ छ छन चाहिँ। तर त्यो हामीले स्टार्ट नगरेर अब जुन त्यो पछाडिको जुन च्याप्टर छ हैन, यहीमै टपिक्स त्यही सब टपिकमा के छ, identification and verification of the properties of rhombus, trapezium र काइटको अब यो प्रोपर्टिज के हुन्छन् तिनीहरूलाई आइडेन्टिफाई गर्ने, त्यसको भेरिफाई गर्ने अथवा त्यसलाई प्रमाणित गर्ने हुन्छ। अब हामीले पुरै प्रमाणित चाहिँ गर्दैनौँ होइन। अब त्यसका थाहा पाउनु पर्ने केही कन्सेप्टहरू हुन्छन् अथवा त्यसका प्रोपर्टिज हुन्छन्, रोम्बस, ट्रापिजियम र काइटका प्रोपर्टिज, त्यसलाई चाहिँ हामीले अब यहाँ थोरै पढ्नेछौँ र त्यही अनुसार सिधा हामीले क्वेसन चाहिँ सल्भ गर्नेछौँ। अब सुरुमा चाहिँ रोम्बस भनेको के हो त त्यतिर लागौँ, अनि ट्रापिजियम र काइटलाई चाहिँ पछि हेरौँ। अब रोम्बस भनेको के हो त भनेपछि अब यदि सानो क्लासमा हेरेको थियो भने क्वाड्रिलेटरल भनेको के हो पहिला। अब हामीले चाहिँ सिम्पल हेर्दाखेरि यो ट्रायङ्गल भयो। ट्रायङ्गल भनेको के हो त भनेपछि त्यस्तो प्लेन फिगर जसलाई चाहिँ के गरे हुन्छ, एउटा क्लोज प्लेन फिगर जसलाई तिनवटा साइडले बाउन्ड गरे हुन्छ होइन। It means triangle भनेको के हो त भनेपछि a plane figure bounded by a close plane figure bounded by three line segment is called triangle। भन्नुको मतलब अब तिनवटा लाइन सेगमेन्टले के गरिएको, घेरिएको एउटा प्लेन फिगर नै के हो त, ट्रायङ्गल हो अथवा त्रिभुज हो भन्ने हुन्थ्यो, त्यो ट्रायङ्गलको केसमा भयो। अब हामीले पछि थोरै क्लास अनुसार चाहिँ के हुन्छ भनेपछि जुन यो त्यो त भयो तिनवटा साइड होइन, अब पछि यदि फोर साइड भए के हुन्छ त होइन। अब त्यस्तै हेर्दाखेरि चाहिँ फोर साइड भएपछि यस्तै अब यो चारवटा साइडलाई त यस्तो पनि बनाउन मिल्यो नि त, यस्तो पनि बनाउन मिल्यो, मेरो इच्छा होइन, आफ्नो इच्छा, यस्तो पनि बनाउन मिल्यो। यसलाई योभन्दा स्पष्ट चाहिँ यही सेपबाट ल्याएपछि देखिएला होइन, यो पनि बनाउन मिल्यो होइन र। अब जसरी पनि कति बनाउनु पर्ने छ, फोर लाइन सेगमेन्ट त बनाउनु पर्ने छ होइन, यो पनि बनाउन मिल्यो हो कि नै। अब त्यो भन्नुको मतलब चाहिँ के हो त भनेपछि क्वाड्रिलेटरल भनेको के पहिला त्यो थाहा पाउनु पर्यो। ट्रायङ्गल हेऱ्यौँ, क्वाड्रिलेटरल चतुर्भुज भन्ने हुन्छ होइन। अब यो क्वाड्रिलेटरल चाहिँ धेरै टाइपको हुन्छ, त्यो मध्ये एउटा केस यो हो, एउटा केस यो होइन, फेरि अरू पनि स्पेसल केस हुन्छन्, जस्तै यस्तो बनाउने, यहाँनिर चाहिँ सपोज यस्तो भयो अरे, यो पनि एउटा केस हुन्छ। अनि फेरि अब यसैमा हेर्ने हो भने अब यस्तो प्रकारको पनि यो के हो त भनेपछि क्वाड्रिलेटरल नै हो कि, तर टाइप चाहिँ यिनीहरूको फरक हुन्छ। अब यसमा हेर्ने हो भने जुन यो छ यस्तो प्रकारको सेप त हामीले पहिल्यैदेखि थाहा पायो, जसलाई रेक्ट्याङ्गल भन्छ होइन, जसमा प्रत्येक एङ्गल चाहिँ के हुन्छन् 90 डिग्री हुन्छन् र अपोजिट साइडहरू के हुन्छन् इक्वल र प्यारल हुन्छन्। अनि यो के भयो त भनेपछि यो स्क्वायर हो। अब त सिम्पल सबैलाई थाहा हुन्छ नि त होइन, यो चाहिँ स्क्वायर हो। स्क्वायरमा के हुन्छ भनेपछि स्क्वायर पनि त्यस्तो क्वाड्रिलेटरल हो जसका सबै साइडहरू इक्वल हुन्छन् र इच एङ्गल चाहिँ कति हुन्छ 90 डिग्रीका हुन्छन्। अनि फेरि यो भइसकेपछि यो यतातिर हुन्छ अर्को प्यारालेलोग्राम है त, खासमा रोम्बस देखिन्छ, त्यो पनि हामीले यसलाई प्यारालेलोग्राम सम्झ्यौँ। ल यो रोम्बसै मानौँ है त। प्यारालेलोग्राम कस्तो हुन्छ त भनेपछि फेरि प्यारालेलोग्राम भनेको चाहिँ यस्तो प्रकारको हुन्छ। अब यसमा के हुन्छ भने फेरि रोम्बस र स्क्वायरमा फरक के हुन्छ भनेपछि जुन यिनी सबै हुन चाहिँ क्वाड्रिलेटरल नै हुन्, तर के हुन्छ भनेपछि यसमा चाहिँ प्रत्येक एङ्गल जो हुन्छ नि त्यो 90 डिग्री हुन्छ त्यो स्क्वायरमा होइन। अर्को हुन्छ फेरि रोम्बस। रोम्बस त्यस्तो क्वाड्रिलेटरल हो जसमा सबै साइड त इक्वल नै हुन्छन्, तर यसका जुन एङ्गल हुन्छन् तिनी 90 डिग्री हुँदैनन्। अब अपोजिट एङ्गल चाहिँ 90 डिग्री, अपोजिट एङ्गल त 90 डिग्री हुने कुरै भएन, अपोजिट एङ्गल चाहिँ इक्वल हुन्छ, तर त्यसका सबै एङ्गल चाहिँ 90 डिग्री हुँदैनन्, जुन कुन केसमा हुन्छ फेरि स्क्वायरमा हुन्छ है त। अब फेरि यो भयो अर्को रेक्ट्याङ्गल त मैले भनिसकेँ होइन। माथिको के हो त होइन, माथिको के, यसलाई भन्छ ट्रापेजियम, ट्रापेजियम होइन। अब यो ट्रापेजियम भने चाहिँ के हो त भनेपछि यो पनि एउटा क्वाड्रिलेटरलकै केस हो, जसमा अपोजिट साइडहरू के हुन्छन् भनेपछि प्यारलल हुन्छन् होइन। अब अर्को हुन्छ फेरि प्यारालेलोग्राम। अब प्यारालेलोग्राम भने चाहिँ के हुन्छ भनेपछि यसमा अपोजिट साइडहरू के हुने भनेपछि प्यारलल हुने होइन, अनि फेरि प्यारलल इक्वल हुने, अनि फेरि के त भनेपछि जुन अपोजिट एङ्गल हुन्छन् अपोजिट एङ्गल के हुन्छन् फेरि इक्वल हुन्छन् भने त्यस्तो प्रकारको जुन क्वाड्रिलेटरल हुन्छ त्यसलाई भन्छ प्यारालेलोग्राम। अब यसैको आधारमा हामीले हेर्नुपर्ने छ रोम्बस अनि ट्रापिजियम र काइट भयो। अब काइट भनेको चाहिँ के हो त फेरि काइट पनि एक प्रकारको क्वाड्रिलेटरल नै हो, तर थोरै फरक हुन्छ होइन। जस्तै मैले अहिले यहाँनिर के गराएँ भने यस्तो बनाइदिन्छु, एउटा काइट जस्तो बनाउँदाखेरि चाहिँ यस्तो भयो होइन, अनि यसलाई पनि सेम तरिकाले यसरी बनाइदियौँ, यसलाई हामीले यसरी जोड्यौँ भने यो के भयो त काइट भयो कि होइन। अब यसमा चाहिँ इक्वल हुन्छ नि, यिनी पनि साइड इक्वल हुन्छ नि त। ल हामीले चाहिँ हेर्न पनि रोम्बस, ट्रापिजियम अनि फेरि काइट। अब सबैलाई चाहिँ हेर्छु। अब यिनी चाहिँ सानो क्लासमा हामीले हेरिसकेका हुन्छौँ, त्यही पनि थाहा पाउन पर्छ होइन, फरक चाहिँ के छ भन्ने कुरा। Oh no. Oh no. ल अब यहाँ चाहिँ पहिलोमा छ the diagonal of rhombus bisect each other at right angle भन्छ। यदि एउटा रोम्बस भयो रे है त, सपोज यहाँनिर ल यो चाहिँ रोम्बस हो होइन। अब the diagonal of rhombus bisect each other at कति राइट एङ्गल भनेको छ। राइट एङ्गल भनेको कति हो, 90 डिग्री हो नि त। अक्युट एङ्गल भनेपछि कति हुन्छ, 0 देखि बढी तर 90 डिग्रीभन्दा कम अक्युट एङ्गल पछि राइट एङ्गल हुन्छ जो 90 डिग्री एक्ज्याक्टली 90 डिग्री हुन्छ। अनि फेरि 90 डिग्रीभन्दा बढी अनि त्योभन्दा कम भएपछि त्यसलाई भन्छ फेरि के त भनेपछि अब्ट्युस एङ्गल होइन। अनि फेरि एक्ज्याक्टली 80 डिग्री भयो भने त्यस्तोलाई भन्छ के स्ट्रेट एङ्गल। अनि फेरि वान, अब फेरि त्यो भइसकेपछि अरू के हुन्छ त भनेपछि फेरि 180 भन्दा बढी 360 भन्दा कम भयो भने त्यसलाई भन्छ रिफ्लेक्सिभ एङ्गल होइन। अब 180 भन्दा त्यो भएपछि लास्टमा अब 360 हुन्छ। 360लाई चाहिँ के भन्छ कम्प्लिट टर्न अथवा कम्प्लिट एङ्गल भन्ने हुन्छ कि। अब यसमा चाहिँ छ the diagonal of rhombus. यो एउटा रोम्बस भयो, यो रोम्बसमा चाहिँ के गरियो भनेपछि एउटा डायगोनल बनाइयो भने, दुईवटा डायगोनल बनाइयो भने तिनी दुईवटा डायगोनल यसरी हुँदाखेरि चाहिँ तिनीहरूले प्रत्येकमा कति डिग्री बनाउँछन् रे भनेपछि 90 डिग्री बनाउँछन् भनेको चाहिँ। अब यस्तो गर्दाखेरि 90 डिग्री भइहाल्छ नि होइन। यहाँनिर हेर्दाखेरि चाहिँ कति हुन्छ 90 डिग्री हुन्छ। अब that is, अब यसलाई यस्तो बनाउँदाखेरि पनि यो भयो यो, अनि फेरि यतातिरबाट पनि त्यही तरिकाले बनाउँ। भन्नुको मतलब यहाँ चाहिँ यदि यिनी डायगोनल छन् होइन, यो चाहिँ डायगोनल भन्छ, जस्तै यो ए यहाँनिर बी सी डी भन्ने एउटा रोम्बस छ भने यसका डायगोनल जुन के बिडी अथवा डिबी यो डायगोनल र यो एसी भन्ने डायगोनलहरू एकअर्कामा के गर्दाखेरि बाइसेक्ट गर्छन् भनेको छ कि। जस्तै यहाँनिर यो डिबी चाहिँ कति छ, सपोज मानौँ यहाँ चाहिँ कति रहेछ भनेपछि let's say 6 centimetre रहेछ अरे। यो 6 सेन्टिमिटर हुन्छ भने मानौँ यो ओ भन्ने पोइन्ट छ भने यो यहाँदेखि ओबी कति र डिओ कति भनेपछि यिनी चाहिँ के गर्छ? बाइसेक्ट गर्छ भनेछ। बाइसेक्ट भन्नुको मतलब चाहिँ आधा। जस्तै यहाँदेखि यहाँसम्म 6 थियो भने यता कति 3 सेन्टिमिटर, यता पनि कति 3 सेन्टिमिटर, त्यही हो कि होइन? यसरी चाहिँ हुन्छ। अनि यसमा पनि त्यही हो, यदि यो चाहिँ 8 सेन्टिमिटर छ भने यो 4 सेन्टिमिटर, यता पनि कति हुन्छ? 4 सेन्टिमिटर हुन्छ होइन? अब यसरी चाहिँ हुन्छ है त। भन्न खोजेको यसमा चाहिँ त्यही नै हो है त। अब यसलाई अहिले पछि पनि सेकेन्ड पाउँदा पनि चाहिएला होइन, यो चाहिँ हुने भयो। ल नेक्स्टमा अब यो माथिको भयो होइन। अब अर्को छ फेरि the diagonal of a rhombus bisect the vertical angle भन्छ। अब भर्टिकल एङ्गल भने के हो भन्ने पनि कसैलाई लाग्छ भने जस्तै यो एङ्गल भयो, यसलाई भन्छ भर्टिकल एङ्गल होइन। अब यो भर्टिकल एङ्गललाई चाहिँ के गर्छ अरे? बाइसेक्ट गर्छ, आधा गर्छ भन्न खोजेको। जस्तै भर्टिकल एङ्गल चाहिँ सपोज कति रहेछ भनेपछि मानौँ अहिले चाहिँ यस्तो रहेछ अरे, यही रोम्बस चाहिँ कस्तो प्रकारको रहेछ, यस्तो प्रकारको रहेछ यहाँनिर सपोज 70 डिग्री छ भनेपछि यसको हेर्ने हो भने यो कति हुन्छ? आधा हुन्छ, भन्नुको मतलब यो 35 डिग्री हुन्छ कि। अनि यहाँ पनि कति हुन्छ? 35 डिग्री हुन्छ होइन। भन्नुको मतलब रोम्बसमा एउटा डायगोनल छ, अर्को डायगोनल पनि गर्न सक्छ, गर्न छैन, तर हामीले एउटालाई मात्र सपोज गर्दाखेरि चाहिँ त्यो डायगोनलले जुन के त भनेपछि भर्टिकल एङ्गल हुन्छ, शीर्ष कोण भन्नुको मतलब यदि यो यहाँ दिएको छ भने यो नै हुने भयो, यहाँ अब पुरै 70 डिग्री दिएको छ भने यो कति हुन्छ? 35 डिग्री हुन्छ भनेर थाहा पाउनु पर्यो कि, आधा गर्छ भन्न खोजेको यो चाहिँ। अब यो भइसकेपछि सेकेन्ड पोइन्टले त्यो भनेर रहेछ होइन। अब यो सबै पछि चाहिन्छ है, गर्दाखेरि चाहिँ हामीले सबै सल्भ गर्दाखेरि चाहिँ क्वेसन 4 नम्बर क्वेसनसम्म सल्भ गर्दा चाहिन्छ, त्यही भएर। अब अर्को छ फेरि the quadrilateral having two pairs of equal adjacent side is a kite भनेको छ। अब काइट चङ्गा भन्ने हुन्छ होइन, नेपालीमा चाहिँ चङ्गा। अब चङ्गा भने चाहिँ के हो भन्ने कुरा यहाँ डेफिनेसन छ। A quadrilateral having two pairs of equal adjacent side भन्नुको मतलब दुईवटा इक्वल एडजेसेन्ट साइड हुन पर्यो, तिनी पनि के हुन्छन् भनेपछि त्यस्तो प्रकारको जुन क्वाड्रिलेटरल हुन्छ त्यसैलाई नै भन्दो रहेछ कि काइट। अब भन्नुको मतलब एउटा यो स्ट्रेट लाइन छ, स्ट्रेट लाइनमा हामीले यसरी एउटा बनायौँ नि होइन। अब दुईवटा पेयर चाहिँ इक्वल एडजेसेन्ट साइडका हुनु पर्यो यसरी सपोज, खासमा यो चाहिँ मिल्न पर्छ होइन, अब यहाँ त्यस्तो मिलाएको त्यो पनि सम्झिन हामीले, यो के हो? काइट हो। भन्नुको मतलब त्यस्तो क्वाड्रिलेटरल जसमा दुईवटा पेयर चाहिँ इक्वल एडजेसेन्ट साइड चाहिँ हुन पर्यो र तिनीहरूको पेयर पनि के हुनु पर्यो त? इक्वल हुन पर्यो। पेयर भन्नुको मतलब चाहिँ एडजेसेन्ट साइड भनेको चाहिँ यो हो है त। अनि फेरि यो पनि के हुन्छन्? इक्वल हुन्छन्। यस्तो प्रकारको क्वाड्रिलेटरल छ भने त्यस्तोलाई भन्छ के त भनेपछि यहाँनिर काइट भन्दो रहेछ। The longer diagonal bisect the other at right angle. जुन यो छ के त भनेपछि लङ्गर डायगोनल होइन, यो डायगोनलले के गर्छ त भनेपछि यो सर्टर डायगोनल छ, सर्टर डायगोनललाई के गर्छ? राइट एङ्गलमा कट गर्छ। It means यो कति हुन्छ? 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ भन्न खोजेको त हो नि होइन, यो त फिगरबाट नै देखिहाल्छ। अब फेरि the angle between the non equal side are equal भनेको छ। अब non equal side, the angle between non equal sides are equal. Non equal साइडको बिचमा हुने जुन एङ्गल हुन्छ त्यो जहिले पनि के हुन्छ भनेपछि बराबर हुन्छ भन्छ। नन इक्वल साइड भनेको को त भनेपछि जस्तै यो बिचको एङ्गल छ नि, यसलाई भन्छ नन इक्वल साइड। अब यो साइड र यो साइड त इक्वल भयो, यिनीहरू इक्वल साइड बिचको एङ्गल भयो। तर नन इक्वल साइड बिचको एङ्गल भनेको चाहिँ को हो त भनेपछि अहिले हेर्दाखेरि यो हुन्छ। यो पनि जहिले के हुन्छ, जहिले पनि कति हुन्छ भनेपछि जहिले बराबर हुन्छ भनेको छ होइन, यो हो। अब यो बराबर हुन्छ भनेर भनेको चाहिँ यो एङ्गलको आधारमा डिपेन्ड हुने कुरा हो होइन, त्यसैले नि चाहिँ बराबर हुन्छन् भनेर भन्यो। त्यो पनि अझ फेरि चाहिन्छ त्यहाँ क्ल्यारिफाई गर्न पर्यो अरू पनि। अब थर्ड पोइन्ट चाहिँ के भन्छ फेरि, थर्ड पोइन्टमा छ, फोर्थमा भनौँ न, यो थर्ड भइसक्यो। The longer diagonal of a kite bisect यहाँनिर छ, the longer diagonal of a kite bisect the shorter diagonal at right angle भनेको छ। डायगोनल चाहिँ अगाडि भनेर आएको छैन, diagonal, the longer diagonal of kite bisect shorter diagonal, डायगोनललाई पनि जी होइन, डायगोनल एट राइट एङ्गल, यो त माथिकै भइसक्यो होइन। भन्नुको मतलब जुन लङ्गर डायगोनल छ त्यसले चाहिँ यो राइट एङ्गलमा बाइसेक्ट गर्छ सर्टर डायगोनललाई भन्न खोजेको होइन। काइटको कुरा गरिरहेको छौँ है हामीले चाहिँ, अघि चाहिँ रोम्बसको थियो, अहिले चाहिँ काइटको कुरा गरिरहेको। भन्नुको मतलब कुनै पनि काइटमा जुन यो लङ्गर डायगोनल हुन्छ, त्यसले जुन सर्टर डायगोनललाई चाहिँ केसमा बाइसेक्ट गर्छ भनेपछि राइट एङ्गलमा बाइसेक्ट गर्छ भनेर भन्नु पर्यो। अनि फेरि फोर्थ पोइन्ट भइसकेपछि छ अब fifth, the shorter diagonal divides the kites into two isosceles triangles भन्छ। जुन यो सर्टर डायगोनल छ, सर्टर डायगोनल भन्नुको मतलब यो डायगोनल यो छ, यो सर्टर डायगोनल हो, it means short diagonal हैन। यो सर्ट डायगोनलले के गर्छ भनेपछि काइटलाई दुईवटा आइसोसेलेस ट्रायङ्गलमा चाहिँ के गर्छ अरे डिभाइड गर्छ। भन्नुको मतलब यसमा चाहिँ के हुन्छ, जस्तै यहाँनिर हेर्ने हो भने यो 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, अनि फेरि यो साइड र यो साइड पनि इक्वल छन् हैन, अनि फेरि यो बेस पनि सेम छ, अनि यो त सेम हुने भइहाल्यो। भन्नुको मतलब यसले दुईवटा आइसोसेलेस ट्रायङ्गलमा चाहिँ के गर्यो, डिभाइड गर्यो हैन। यो नै भन्न खोजेको थिएँ। अब अर्को पोइन्टमा के छ त, the quadrilateral having a pair of parallel side is called trapezium. अब यो काइटको कुरा पनि सकियो, पालो छ कसको भनेपछि अब छ पालो ट्रापिजियम। अब यो ट्रापिजियम भने चाहिँ के त? अब ट्रापिजियम भने चाहिँ भनेको छ एउटा quadrilateral, a quadrilateral having a pair of parallel side भन्नुको मतलब प्यारलल साइड पेयर, एउटा पेयर प्यारलल साइड भएको जुन क्वाड्रिलेटरल हुन्छ त्यसलाई के भन्छ अरे ट्रापिजियम भन्छ भनेको छ। जस्तै यो भयो, यसको प्यारलल साइड चाहिँ यस्तो प्रकारको रहेछ भनेपछि यो प्रकारको जुन क्वाड्रिलेटरल हुन्छ त्यसलाई नै के भन्छ भनेपछि यहाँनिर हेर्दाखेरि ट्रापिजियम भन्छ। यो ए भयो, यो बी, यो सी, यो डी। ल, यस्तो प्रकारको छ भने यी दुईवटा के हुन्छन्, प्यारलल हुन्छन्। अब यसले भन्न खोजेको पोइन्टले चाहिँ त्यही हो, the quadrilateral having a pair of parallel side is called trapezium, समलम्ब चतुर्भुज नेपालीमा भन्छ हैन। ल, अब अर्को छ फेरि the sum of co interior angles on each parallel side is 180 degree भन्छ। कसको केसमा? फेरि ट्रापिजियमकै केसमा हो यो चाहिँ। The sum of, यहाँ गो भएर यहाँ सो हुन्छ है त, so a pair of opposite side in trapezium is parallel भन्छ। अब यसमा चाहिँ को इन्टेरियर एङ्गल्स, प्यारलल साइडका जुन को इन्टेरियर एङ्गल हुन्छन् तिनीको सम कति हुन्छ अरे भनेपछि यहाँनिर 180 डिग्री हुन्छ भन्छ। सपोज अब यो छ यहाँनिर छ भनेपछि अथवा यो यहाँनिर छ भनेपछि यिनी दुईवटालाई एड गर्दाखेरि let's say x यो वाइ छ भन्नुको मतलब x plus y is equal to कति हुन्छ भनेपछि यहाँनिर 180 डिग्री हुन्छ कि हैन। यो हो। अब यसमा चाहिँ the sum of co interior angles on each of parallel side is 180 degree in trapezium. ट्रापिजियममा चाहिँ जुन को इन्टेरियर एङ्गलको सम कति हुन्छ भनेपछि 180 डिग्री हुन्छ। औ, औ, औ। ल, अब त्यसैले तिनी दुईवटा जुन पेयर हुन्छन् तिनी पनि प्यारलल हुन्छन् भनेर भनेको छ हैन। यसमा चाहिँ त्यो सो गो भएको छैन। So a pair of opposite side in a trapezium is parallel भन्नुको मतलब त्यसैले ट्रापिजियममा यो को इन्टेरियर एङ्गल हुन्छ नि हैन। अब यिनी को इन्टेरियर एङ्गलको सम कति 180 डिग्री आउने भए भएर जुन यो गिभन साइड हुन्छ नि के हुन्छन्, प्यारलल हुन्छन् भनेको छ। ल, अब एकपटक फेरि यिनीहरूलाई रिभिजन गरौँ, रिभाइज गरौँ। अब यिनी कन्सेप्ट पनि पछि काम लाग्छ हैन। त्यही भएर हामीले सुरुमा हेर्दाखेरि के रहेछ भनेपछि यसले the diagonal of a rhombus bisect each other at right angle भन्नुको मतलब रोम्बसमा भएका यदि दुईवटा डायगोनल बाइसेक्ट हुँदाखेरि तिनीहरूले के गर्छन् त भनेपछि इच अदरमा के हुन्छ 90 डिग्री एङ्गल बनाउँछन् भन्न खोजेको हैन। अनि फेरि the diagonal of a rhombus bisect the vertical angle भन्छ। यदि रोम्बसमा चाहिँ एउटा डायगोनल बनाइयो भने त्यो कुनै पनि भर्टिकल एङ्गल हुन्छ, त्यो भर्टिकल एङ्गललाई आधा गर्छ भन्न खोजेको हैन। अनि त्यो भइसकेपछि अर्को त यो धेरै हेर्न परेन हैन। काइट भनेको के हो भनेछ, यसमा चाहिँ के सम्झिन पर्यो भनेपछि काइटको जुन लङ्गर डायगोनल हुन्छ त्यसले चाहिँ बाइसेक्ट गर्दाखेरि कुनै पनि जुन सर्टर डायगोनल हुन्छ हैन, बाइसेक्ट गर्दाखेरि त्यो राइट एङ्गलमा बाइसेक्ट गर्छ। अनि फेरि the angle between the non equal side are equal, यो त थाहा पाउनु परेन, मेनली भने यसमा हो, जी भएन छ डायगोनल। ल, अब यो भइसकेपछि फेरि यो पोइन्ट त्यो भयो हैन, यो पनि भयो। अब यसमा छ the longer diagonal of a kite bisect the shorter diagonal at right angle.
भन्नुको मतलब कुनै पनि एउटा काइट छ, त्यो काइटमा चाहिँ जुन लङ्गर डायगोनल हुन्छ, त्यो लङ्गर डायगोनलले जुन सर्टर डायगोनललाई चाहिँ कतिमा बाइसेक्ट गर्छ भनेपछि 90 डिग्री एङ्गल बनाएर बाइसेक्ट गर्छ भने हो कि। अनि फेरि the shorter diagonal divides the kite into two isosceles triangle। भन्नुको मतलब छोटो जुन डायगोनल हुन्छ त्यसले काइटलाई दुईवटा आइसोसेलेस ट्रायङ्गलमा के गर्छ? डिभाइड गर्छ। आइसोसेलेस ट्रायङ्गल भन्नुको मतलब चाहिँ के भनेपछि दुईवटा साइड इक्वल भयो कि होइन, अनि बेस एङ्गल पनि इक्वल भयो। अनि त्यो भइसकेपछि ट्रापिजियम भनेको त्यो थाहा पाउन परेन। The sum of four interior angles on each of parallel side in a trapezium is 180 degree होइन, यो चाहिँ थाहा पाउनु पऱ्यो है त। ल, अब यति थाहा पाइसकेपछि हामीहरूले एक्सर्साइजलाई चाहिँ सुरु गर्छौँ है त। फर्स्टमा छ, अब यसमा identify whether the following statement are true or false, write the statements correctly if they are false भनेको छ। यदि गलत छन् भने त्यसलाई सही लेख्ने। अब यो त सेम अगाडिकै छ होइन, हामीले यो स्लाइड हेर्न सक्छौँ। अब यसमा जे छ यसमा यदि ट्रु सेम छ भने त सेम लेख्ने, नत्र सेम नलेख्ने होइन। तर अब कोही सब फरक पनि हुन सक्छ। पहिलोमा छ अल रोम्बस are square भनेको छ। मैले अघि भने स्क्वायर र रोम्बसमा के फरक हुन्छ। अब यो सपोज के रहेछ भनेपछि रोम्बस रहेछ, let's say. अब हुन त प्यारालेलोग्राम देखिए पनि हामीले सम्झिनु पर्यो रोम्बस रहेछ। अनि फेरि स्क्वायर फेरि कस्तो प्रकारको हुन्छ? यस्तो प्रकारको हुन्छ होइन। अब यहाँ यदि यसैलाई नै भिजुअलाइज गर्दाखेरि एउटा यो हुन्छ, यो रोम्बस भयो होइन। अब अर्को फेरि हेर्ने हो भने यहाँनिर अब स्क्वायर हेरौँ ल। अब यसमा के फरक छ त भनेपछि अब आफै थाहा पाउन सकिन्छ। यसमा हेर्दाखेरि यसो 90 डिग्री भन्ने थाहा नि त्यो त होइन सबैलाई, मैले अघि पनि भनिसकेँ यसको 90 डिग्री हुन्छ, तर यसका एङ्गलहरू कति हुन्छन् भन्ने कुरा फिक्स पहिल्यै हुँदैन। तर अब यदि यहाँ यो छ भने यहाँनिर यो जुन हुन्छ यसमा यसरी एउटा डायगोनल बनाइयो भने त्यो भर्टिकल एङ्गललाई चाहिँ यो डायगोनलले बाइसेक्ट गर्छ अथवा यिनी अपोजिट एङ्गल चाहिँ अब इक्वल हुन सक्छन् होइन। प्यारालेलोग्राममा चाहिँ इक्वल हुन्छ है त। अब रोम्बसमा पनि इक्वल हुन्छन् तर 90 डिग्री हुँदैन, त्यति सम्झिनु पर्यो होइन। त्यसैले अल रोम्बस are square भन्न पाइयो त। अब सबै रोम्बस चाहिँ के हुन्छन्? स्क्वायर हुन्छन् रे, रङ होइन, त्यो हो है त। तर फेरि सबै स्क्वायर रोम्बस हुन सक्छन् होइन, त्यो चाहिँ होइन। अल रोम्बस are square भनेको छ, सबै रोम्बस के हुन्छन् रे? स्क्वायर हुन्छन्, त्यो त गलत भइहाल्यो। अब यसमा all rhombus are not square भनौँ मतलब कोही नै हुँदैन फेरि रोम्बस चाहिँ स्क्वायर हुनै सक्दैन, तर स्क्वायर चाहिँ रोम्बस हुन सक्छन् भन्न चाहिँ सकिन्छ, तर 90 डिग्री एङ्गल त हुँदैन नि त रोम्बसमा होइन। त्यसैले all rhombus are not square चाहिँ भन्न पर्यो है त। करेक्सन भने त्यो are not बनाउन पर्यो, त्यति मात्रै हो। अब स्क्वायरलाई रोम्बसै बनाउन मिल्दैन किनकि 90 डिग्री हुन्न नि त, त्यही भएर। बीमा छ फेरि all the angles of a rhombus are equal भन्नुको मतलब रोम्बसमा भए सबै एङ्गल के हुन्छन् रे? इक्वल हुन्छन् भन्छ, जुन एकदम गलत हो। किनकि रोम्बसमा कति हुन्छन् भन्ने कुरा फिक्स चाहिँ हुँदैन, तर अपोजिट एङ्गलबाट के हुन्छन्? इक्वल हुन्छन्। सो यो स्टेटमेन्ट पनि रङ छ होइन, फल्स छ। अब यसलाई रिराइट गरेर फेरि सहीमा लेख भने अब यसमा के गर्नु पर्यो भनेपछि all the angles of a rhombus are not equal, तर हामीले के लेख्न मिल्छ फेरि? All the angles of square फेरि लेख्न मिल्छ यहाँ, square are equal that is 90 degree, त्यो चाहिँ लेख्न मिल्यो होइन। यदि चाहिँ यहाँनिर रोम्बसको ठाउँमा हामीले के राख्यौँ भने स्क्वायर राख्यौँ भने यो स्टेटमेन्ट चाहिँ फेरि करेक्ट हुन्छ है त। अब सी नम्बरमा छ the shorter diagonal of a kite bisect the longer diagonal हुन्छ। अब सर्टर डायगोनलले के गर्छ अरे? लङ्गर डायगोनलले के गर्छ? बाइसेक्ट गर्छ भनेको छ। जस्तै यहाँनिर काइटकै कुरा यसरी हेर्ने हो भने यस्तो प्रकारको छ। यहाँ चाहिँ shorter diagonal of a kite bisect the longer diagonal भनेको छ होइन, लङ्गर डायगोनललाई बाइसेक्ट गर्छ, ट्रु छ यो चाहिँ होइन। त्यसैले के गर्न पर्यो? 90 डिग्रीमा गर्छ त्यो लङ्गरले कसलाई भने सर्टरलाई, सर्टरले लङ्गरलाई कति 90 डिग्रीमा बाइसेक्ट गर्छ। अब यो भइसकेपछि अब यसमा हेर्ने भने त के हुन्छ भनेपछि तर जुन सर्टर छ त्यसले बनाउँदाखेरि चाहिँ कति डिग्री बनाउँछ भनेपछि 90 डिग्री एङ्गल बनाउँछ लङ्गर डायगोनलसँग, त्यसरी सम्झे पनि भयो। अब डी नम्बरमा छ, यो करेक्ट होइन, अब यसलाई करेक्सन गर्नु पऱ्यो भने त यो छ, यो छ। अनि त्यो भइसकेपछि the diagonals of rhombus bisect each other भन्छ, यो पनि सही छ, करेक्ट नै छ।
रोम्बसका जुन डायगोनल हुन्छ तिनीहरूले बाइसेक्ट गर्छन् एकअर्कामा। अनि the angles between diagonals of a rhombus is 90 degree हुन्छ। अब हेरौँ एउटा रोम्बस अरे, रोम्बसको बिचमा भए जुन डायगोनल बिचको एङ्गल चाहिँ कति हुन्छ अरे? 90 डिग्री हुन्छ भन्छ। अब यस्तो प्रकारको एउटा रोम्बस छ। अब यो हुँदाखेरि यिनीहरू के गर्छन् भनेपछि 90 डिग्रीमा बाइसेक्ट हुन्छन्। त्यसैले यो पनि के छ? करेक्ट छ। यो चाहिँ करेक्ट छ, त्यही भएर हामीले केही लेख्न परेन। अब यो भइसकेपछि करेक्ट गर्न पर्ने चाहिँ को हो भनेपछि यहाँनिर मैले यो राख्नु होइन, यो करेक्ट गर्न पर्ने। अब यो चाहिँ पहिले ठिक छ। The opposite side of trapezium are parallel भन्नुको मतलब ट्रापिजियममा अपोजिट साइडहरू के हुन्छन् रे? प्यारलल हुन्छन्। प्यारलल भनेर थाहा नि त होइन, यस्तो प्रकारको हुन पर्यो। यिनीहरू कहिले मिट नगर्ने प्रकारको लाइन हुन्छन् होइन। इन्फिनिटीसम्म पनि एक्सटेन्ड गर्दाखेरि अब तिनीहरू यदि मिट गर्दैनन्, इन्टरसेक्ट हुँदैनन् भने त्यस्ता लाइनलाई भन्छ प्यारलल लाइन छैन। अनि यो पनि सही रहेछ। अल ट्रापिजियम्स are प्यारलेलोग्राम्स भन्छ। अब प्यारलेलोग्राम मैले थोरै अघि भनिदिइसकेँ। सबै ट्रापिजियम चाहिँ के हुन्छ? प्यारलेलोग्राम हुन् भन्छ। हुनसक्छ त? हुँदैन नि त। ल, यसमा चाहिँ प्यारल ट्रापिजियमको कन्डिसन के त भनेपछि दुईवटा अपोजिट साइडहरू के हुनपर्छ? प्यारलल हुनपर्छ। अनि फेरि अल ट्रापिजियम are parallel हुन्छ। प्यारलेलोग्राम हुनको लागि के हुनुपर्छ फेरि? यसमा पनि अपोजिट साइड के हुनपर्छ? प्यारलल हुनपर्छ। अनि अपोजिट साइड प्यारलल मात्रै भएर हुँदैन त्यसमा चाहिँ। भनेपछि यिनीहरूको अपोजिट एङ्गल पनि के हुनपर्छ? इक्वल हुनपर्छ। अब त्यो केस ट्रापिजियममा नहुन सक्छ हैन, त्यसैले चाहिँ यो पनि रङ हुन्छ। अब यसलाई करेक्ट गर्दाखेरि के गर्नु पर्यो भनेपछि all trapeziums are not parallelogram, त्यो चाहिँ भन्नु पर्यो नि। ल, अब यसरी चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ। सल्भ त के भन्ने र बुझ्ने मात्रै छ यसमा चाहिँ। ल, अब छ 2 नम्बरमा the various characteristic of quadrilateral regarding to the side angle and parallelism are given in the following table. Put true or false marks below the quadrilateral. या पनि कस्तो भएको रहेछ के अरे? अब हेरौँ त, marks below the quadrilateral to each characteristic भन्छ। अब यदि तल चाहिँ क्वाड्रिलेटरलको बारेमा केही एङ्गल होइन, साइड र त्यो प्यारलल हुने कन्डिसन चाहिँ दिया छ अरे। यदि ट्रु छ भने के गर्ने? ट्रु र फल्स मार्क्स लगाउने भने अब हेरौँ के हुन्छ होइन। अब यतातिर क्यारेक्टरिस्टिक गुणहरू के छन्, विशेषताहरू के के हुन्, अनि यतातिर क्वाड्रिलेटरल चतुर्भुजहरू के के छन्, प्यारलेलोग्राम भने समानान्तर चतुर्भुज नेपालीमा होइन, रोम्बस भने चाहिँ समबाहु चतुर्भुज, यो ट्रापिजियमलाई नेपालीमा समलम्ब चतुर्भुज भन्छ। अनि फेरि उतातिरको स्क्वायर भनेर थाहा सबैलाई थाहा छ, यसलाई वर्ग भन्छ होइन नेपालीमा भन्दाखेरि, रेक्टेङ्गललाई के भन्छ? आयत भन्छ। That's all in Nepali medium. Nepali in Nepali. Okay, फर्स्टमा छ all the angles are equal. All angle equal हुन्छन् कुन केसमा? स्क्वायर र रेक्टेङ्गलमा। अथवा यसमा चाहिँ ट्रु ट्रु लेखे पनि भयो होइन। अब आफै आफै लेख्ने विचार होइन, फेरि चाहिँ भन्दैछ कि यसमा पनि हुँदैन, प्यारलेलोग्राममा पनि हुँदैन, रोम्बसमा पनि हुँदैन है। रोम्बसमा चाहिँ के मात्र इक्वल हुने हो? प्रत्येक साइड मात्र इक्वल हुने हो होइन। फेरि प्रत्येक साइड इक्वल त कसमा पनि हुन्छ, स्क्वायरमा पनि हुन्छ। अब हेरौँ फेरि, all the angles are right angle, सबै राइट एङ्गल हुन्छन् कसमा? यो पनि सेम स्क्वायर र रेक्टेङ्गल मात्रै हो, यिनीमा कुनैमा हुँदैन है त। अब the pair of opposite angles are equal, opposite angle चाहिँ इक्वल हुन्छन् रे कसमा? अब यसमा त हुने कुरो भइहाल्यो होइन, दुईवटामा त भइहाल्छ नि अपोजिट एङ्गल, सबै एङ्गल इक्वल हुन्छ। अब यो रोम्बसमा पनि ट्रु हुन्छ र प्यारलेलोग्राममा पनि ट्रु हुन्छ है त, त्यो हो। अब अर्को छ फेरि अल साइड are equal, सबै साइड के हुन पर्यो? इक्वल हुन पर्यो। यो रेक्टेङ्गल हुने कुरै हुन्न, हुन्छ स्क्वायरमा एउटा होइन, ट्रापिजियममा हुने चाहिँ। अनि त्यो भइसकेपछि अर्को के छ भनेपछि सरी रोम्बसमा पनि हुन्छ होइन, इन चाहिँ क्रस। ओके, The pair of opposite side are equal भनेको छ हैन। The pair of opposite side are equal भन्नुको मतलब अपोजिट साइड चाहिँ के हुन्छन् रे, पेयरहरू इक्वल हुन्छन् भनेर चाहिँ कुनमा हुन्छ? प्यारालेलोग्राम, अनि त्यो भइसकेपछि रोम्बसमा हुन्छ हैन। ट्रापिजियममा अब इक्वल हुन पनि सक्छ, कोही नहुन पनि सक्छ, त्यसले यो चाहिँ हुँदैन है। अपोजिट साइड पनि इक्वल हुन्छ, यसमा पनि इक्वल हुन्छ। अनि अर्को छ a pair of opposite side are parallel भन्नुको मतलब के त भनेपछि यसमा अपोजिट साइडहरू प्यारलल हुन्छन्। कुन केसमा? प्यारालेलोग्राम, रोम्बस, ट्रापिजियम। अब यसमा रोम्बसलाई चाहिँ भन्न मिल्दैन है। अब यसमा छ ट्रापिजियम हैन, त्यो भइसकेपछि स्क्वायरमा पनि प्यारलल हुन्छन्, यसमा पनि प्यारललै हुन्छन्, तर रोम्बसमा हुँदैन। अब अर्को छ फेरि both the pair of opposite side are parallel, दुवै अपोजिट साइड चाहिँ के हुने? प्यारलल हुने। कसमा हुन्छन्? अब यसमा चाहिँ प्यारालेलोग्राममा मात्रै हुन्छ नि भनेर भन्न हुन्थ्यो, तर स्क्वायर पनि छ, स्क्वायर पनि के हुन्छन्? अपोजिट हुन्छन् नि त, यिनी दुईवटा कट हुने भयो हैन। यसरी चाहिँ हामीले हेर्ने भयो यो ट्रु र फल्स चाहिँ कसमा हुँदो रहेछ भनेर। अब यति भइसकेपछि हामी हेरौँ फेरि नेक्स्ट क्वेसन। यसमा भनेको छ using a diagram show the relationship between the different quadrilaterals given in question number 2 on the basis of various characteristic भन्छ। अब यसलाई प्रुभ गर्ने के हो त भनेपछि फिगर देखाउने अनि गराउने हो हैन। जस्तै यहाँनिर के छ भनेपछि all the angles are equal भनेको छ ट्रायङ्गल र क्वाड्रिलेटरलको लागि। अब यो पहिला सेम गर्ने, यहाँ चाहिँ एउटा फिगर बनाइदिने, त्यति मात्रै हो हैन। फिगर बनाउने एउटा स्क्वायरको अनि फेरि रेक्ट्याङ्गलको हैन। अब यसमा यो भइसकेपछि फेरि ल यसरी चाहिँ बनाउन सकिन्छ हैन। यसमा चाहिँ छ using a diagram show the relationship between different quadrilaterals given in question number 2 on the basis of various characteristic छ। अब कुनै पनि यहाँनिर भने चाहिँ क्वाड्रिलेटरलको बिचमा रिलेसन फाइन्ड आउट गर्न पर्यो अरे, त्यो पनि डायग्राम देखाएर, एउटा डायग्राम युज गरेर हैन। अब यसमा हेर्दाखेरि के छ भनेपछि यसमा प्रत्येक एङ्गल कति छन्? 90 डिग्री छन्, हो कि नै? अनि फेरि साइड चाहिँ अपोजिट के छन्? इक्वल छन्, दुईवटा अपोजिट साइड चाहिँ इक्वल छन्। अनि फेरि यहाँनिर 90 डिग्री एङ्गल छन् भनेपछि यिनी दुईवटाको बिचमा थोरै रिलेसन चाहिँ हुन्छ हैन, त्यो हो। अब यसमा चाहिँ सो the relationship भन्छ। यसमा के हुने भयो भनेपछि each angles are 90 degree and two opposite sides are parallel हैन, अथवा इक्वल भन्न पनि सकियो। सेम वेमा अब कसको कसको बिचमा रिलेसन आउँछ भनेपछि यस स्क्वायरको बिचमा र त्यसको बिचमा भयो। अनि फेरि यहाँनिर स्क्वायर र यसमा पनि सेम हुन्छ। अब pair of opposite angles are equal भनेपछि प्यारालेलोग्राम र रोम्बसमा हुने भयो, अनि स्क्वायर र यतातिर रेक्ट्याङ्गलमा भइहाल्छ। भन्नुको मतलब चाहिँ सबै रेक्ट्याङ्गल के हुँदैनन्, प्यारालेलोग्राम हुँदैनन्, त्यो सम्झे पनि भयो हैन। अब यही तरिकाले अरू पनि हेर्न सकिन्छ। अब यो पछि हामी सिधा 4 नम्बरलाई हेरौँ हैन। Find the value of A, B, C, X, Y, Z in the following quadrilaterals भनेको छ। दिया क्वाड्रिलेटरलमा के गर्नुपर्ने छ हामीले? A, B, C र X, Y, Z। Z त छ भइसक्यो नि। अब Z अब कुनै ठाउँ नहुन पनि सक्छ हैन, हुन पनि सक्छ, त्यो आफू थाहा पाउनु पर्यो। अब A, B, C, X, Y, Z को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। पहिलो क्वेसनमा उता हेर्दाखेरि के छ भनेपछि यहाँनिर त्यो दिया जुन छ त्यो कुन क्वाड्रिलेटरल हो? रोम्बस हो। किन भनेपछि सबैलाई इक्वल भएको देखाएको छ नि, यहाँनिर सबैलाई इक्वल छ भन्नुको मतलब त्यो के हो? रोम्बस हो हैन। सो हामीले ए नम्बरलाई यतातिर सल्भ गर्छौँ। PQRS एउटा के हो? रोम्बस हो। अब रोम्बस भइसकेपछि हामीलाई रोम्बसको एउटा क्यारेक्टरिस्टिक के थाहा छ भनेपछि in rhombus all side are equal भन्नुको मतलब त्यो PQRS छ एउटा रोम्बस हो। अब त्यो रोम्बसका सबै साइडहरू के हुन्छन्? इक्वल हुन्छन्। Since the quadrilateral PQRS is a rhombus, एउटा के हो त्यो रोम्बस हो हैन। All sides are equal भन्नुको मतलब सबै साइडहरू के हुन्छन्, इक्वल हुन्छन्। That is हामीले के लेख्न मिल्यो यहाँनिर भनेपछि y minus 2 अथवा यस्तो सम्झे पनि भयो। यहाँनिर कति PS is equal to QR is equal to PQ is equal to RS अथवा SR, सबै के हुन्छन्, इक्वल हुन्छन् भन्ने कुरा चाहिँ सम्झिन पर्यो हैन। अब यस्तो रिलेसन छ, सबै इक्वल हुन्छन्, तर अब हामीलाई एक्स वाइ जेड को भ्यालु चाहियो हैन। त्यसैले हामीले पहिला यसलाई र यसलाई कम्पेयर गर्छौँ। अब सो यसमा के हुने भयो भनेपछि यहाँनिर y minus अथवा कति यहाँनिर QR अथवा RQ, QR र RQ भनेपछि एउटै हो है, is equal to PS। That is हामीले कति लेख्न मिल्यो, RQ भने कति y minus 2 equals to, अब यहाँनिर भनेको छ PS, PS को भ्यालु छ 4। ओ my God, ल अब यहाँनिर के भनेको छ भनेपछि QR अथवा RQ is equal to PS भनेको छ। अब RQ को भ्यालु कति छ y minus 2 अनि फेरि is equal to PS भनेको 4 छँदैछ। त्यसैले y को भ्यालु अब के गर्न पर्यो, y को भ्यालु फाइन्ड आउट गर्न भनेपछि जुन माइनस छ त्यसलाई प्लसमा राख्न पर्यो हैन। भनेपछि 4 plus 2 that is 6, अनि सेन्टिमिटर पनि लेख्न पर्यो युनिट हैन। अनि फेरि यो रिलेसन थाहा छ भने y को भ्यालु भन्नुको मतलब चाहिँ आयो। अब यहाँनिर हामीले QR को भ्यालु कति लेख्न मिल्छ, हेन्स RQ अथवा QR is equal to कति 6 minus 2 centimetre means कति 4 सेन्टिमिटर हो होइन, हो नि त। ल अब यो भइसकेपछि फेरि अब यहाँनिर हेर्न पर्यो हामीलाई माथिको रिलेसनबाट फेरि RQ र PS को रिलेसन आइसक्यो। अब फेरि QR र PQ को रिलेसन ल्याउन मिल्छ। सो हामीले के लेख्न मिल्छ भनेपछि यहाँनिर फेरि हामीले के लेख्न मिल्छ, RQ is equal to PQ, x को भ्यालु चाहियो हो नि त हामीलाई। RQ भने कति 4 is equal to PQ भने कति छ x plus 1। अब यो प्लस 1 अगाडि माइनस 1 हुन आउँछ, 4 minus 1 is equal to x। So x को भ्यालु कति आउने भयो, 3 आउने भयो। Hence x is equal to 3 centimeter. अब यो पछि के गर्ने त फेरि x y को भ्यालु आयो, अब z को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। सेम तरिकाले कम्पेयर गर्ने हो है त। कम्पेयर भन्नाले पनि यहाँनिर हामीले एउटा दिमागमा कुरा के राख्न पर्यो भनेपछि यहाँनिर अब फेरि सबै साइड इक्वल हुन्छ नि त, त्यही भएर z को भ्यालु फाइन्ड आउट गर्ने के गर्छौँ फेरि, अब यहाँनिर के छ z minus 5 is equal to, अथवा हामीले यो साइडलाई नै लेखौँ होइन पहिला, SR छ, SR माथि हामीले RS लेखेका छौँ होइन, त्यसमा RS लेखौँ, SR भन्नु र RS भन्नु एउटै हो है। इक्वल्स टु यो को साइडसँग इक्वल हुन्छ, यो RQ सँग इक्वल हुन्छ। RS भनेको कति छ z minus 5, RQ भनेको कति 4, अब त प्लस हुन जान्छ, 4 प्लस 5 भनेको कति 9 cm, र z को भ्यालु कति आयो 9 cm होइन। सो x को भ्यालु 3 रहेछ, y को भ्यालु 6 रहेछ र z को भ्यालु रहेछ 9 रहेछ। कन्सेप्ट चाहिँ यसमा यही नै हुन्छ होइन, त्यही हो यसमा चाहिँ कन्सेप्ट। यति थाहा पाउनु पर्यो कि रोम्बसमा के हुन्छन् भनेपछि सबै साइड इक्वल हुन्छन्, त्यो त सबैलाई थाहा छ होइन। माथि रिजन पनि हामीले लेखिसकेका छौँ। ल म चाहिँ यति सानै बनाएर लेख्नु चाहिँ। अब बीमा हेरौँ, नम्बर बी। अब यसमा एबिसिडी दिया छ। के थाहा पाउन पर्यो भनेपछि रोम्बसमा चाहिँ के हुन्छ भनेपछि त्यसमा चाहिँ अपोजिट एङ्गल इक्वल हुन्छ र त्यसका सबै साइडहरू के हुन्छन्? बराबर हुन्छन्। हामीले अगाडि चाहिँ हेर्ने हो भने अपोजिट साइड लेखेर हामीले यहाँनिर टिक लगायौँ नि होइन। पेयर अफ अपोजिट साइड मात्रै रोम्बसमा के हुन्छ? Pair of opposite angles, angles कहाँ एङ्गल्स are equal भनेर टिक लगायौँ नि त होइन। त्यसैले सम्झिनु पर्यो। यहाँनिर हामीले सिधा यसरी लेखे पनि हुन्छ, A is equal to 80 degree। किन? कारण लेख्ने, opposite angles are equal in a rhombus। रोम्बसमा चाहिँ के हुन्छन्? अपोजिट एङ्गल्स हुन्छन्, तिनी इक्वल हुन्छन् है त। सो हामीले यसरी लेख्यौँ, ए को भ्यालु खतम भयो, सक्यो। अब अपोजिट एङ्गल इक्वल हुन्छन् भन्नुको मतलब यो ए एङ्गल 80 डिग्रीसँग इक्वल हुने भयो, भयो कि भएन? भयो। अब फेरि यो सी भन्ने एङ्गल कोसँग इक्वल हुन्छ? बीसँग इक्वल हुन्छ। अब हामीले के लेख्न मिल्छ फेरि यहाँनिर हेर्दाखेरि B is equal to C, किन? यो पनि same reason as it is लेख्ने यसलाई चाहिँ होइन। अब त्यो भइसकेपछि अर्को कुरा के त भनेपछि यहाँनिर हेर्दाखेरि एउटा कुरा अब नयाँ पनि थाहा पाउन पर्यो, के त भनेपछि तपाईँलाई थाहा छ नि त, the sum of interior angle of a quadrilateral is 360 degree। यदि ट्रायङ्गल छ भने 180 डिग्री, अब फेरि यदि के छ भनेपछि क्वाड्रिलेटरल छ भने कति हुन्छ? तिनीहरूको इन्टेरियर जुन एङ्गल्स हुन्छन् तिनीहरूको सम कति हुन्छ? 360 डिग्री हुन्छ। त्यसको एउटा फर्मुला छ नि त होइन, sum of interior of polygon 180 degree यो हुन्छ है त। अब एन भनेको के हो? Number of side. यदि अब के भयो भन्नु यो यसको त्यसको formula sum of interior angle भनेर सम्झौँ न होइन। यसमा चाहिँ जस्तै अहिले थ्रीवटा हुन्छ नि त ट्रायङ्गलमा, थ्री माइनस टू भनेको कति? वान टाइम्स 180 कति? 180 डिग्री हुनुहुन्छ। यसो थाहा पाए पनि हुन्छ होइन। यो पोलिगन भन्ने छ छैन चाहिँ यो पछि छ। अब यो भइसकेपछि अगेन ए प्लस यहाँनिर 80 degree plus B plus C is equal to 360 degree, since sum of interior angles of a quadrilateral। यसलाई बढी पनि नबनाइदिने। भन्नुको मतलब क्वाड्रिलेटरलमा भएका इन्टेरियर एङ्गल्स हुन्छन् तिनीहरूलाई सबैलाई सम गर्दा जोड्दाखेरि कति आउँछ? 360 डिग्री आउँछ। ए भने 80 छ, 80 प्लस 80 डिग्री प्लस यसलाई सबैलाई एउटै लेख्न मिल्छ, बी प्लस बी लेखिदिनु केही फरक परेन होइन, सी प्लस सी लेखे पनि हुन्छ है, एउटै आउँछ, जति बराबर आउँछन् भन्ने हुन्छ नि, त्यही भएर बीको सीको ठाउँमा बी लेखेँ। अब यहाँनिर 80 प्लस 80 पनि बनाउनु पर्यो नि त होइन। 80 प्लस 80 भने कति? 160 plus 2B is equal to 360 degree। अब यो भइसकेपछि फेरि यहाँनिर टु बी छ, यो प्लसमा केही गराउनु पर्दैन, उता माइनस गराउनु लाग्नु पर्यो। 360 degree minus 160 degree, यो गर्दाखेरि कति हुन्छ? 200 हुने भयो होइन, टु बी। और यहाँनिर बीको भ्यालु फाइन्ड आउट गर्न 200लाई कतिले डिभाइड गर्नु पर्यो? टूले डिभाइड गर्नु पर्यो, कति हुनेछ? 100 हुँदो रहेछ होइन। Hence B is equal to कति? B is equal to 100 भयो। अनि हामीलाई के थाहा छ फेरि? B is equal to C पनि हुन्छ होइन। Hence B is equal to C is equal to 100 degree। यसरी लास्टमा पनि बनाउने, ए को भ्यालु त पहिले आइसक्यो। यसमा कन्फ्युज कहाँनिर लाग्न सक्छ भने तपाईँहरूलाई चाहिँ जस्तै यहाँनिर यो लाग्न सक्छ, यो सम्झिन पर्यो कि रोम्बसमा अपोजिट एङ्गल्सहरू के हुन्छन्? इक्वल हुन्छन्। अनि प्यारालेलोग्राममा पनि हुन्छन् नि फेरि सेम तरिकाले यहाँ सेम एज it is लेख्ने, त्यो लेखिसकेपछि फेरि क्वाड्रिलेटरलका सबै एङ्गललाई जोड्दाखेरि कति आउँछ? 360 डिग्री आउँछ। त्यसैले हामीले सबैलाई लेख्न पर्यो, यसलाई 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 जोडेर देखाउँदाखेरि कति आयो? 360 डिग्री आयो। अनि ए भने हामीलाई थाहा छ 80 डिग्री आइसकेको छ, 80 डिग्री पहिले छँदैछ। अब बीको ठाउँमा हामी बी लेख्यौँ, सीको ठाउँमा मात्रै बीलाई चेन्ज गरिदियौँ किनकि यहाँ योबाट होइन। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। र म चाहिँ यसरी गरिदिन्छु होइन, सजिलोका लागि, किनकि यहाँ स्पेस चाहिन्छ। सी नम्बरमा छ यस्तो प्रकारको क्वेसन होइन। अब यसो हेर्दाखेरि चाहिँ के हुन्छ भनेपछि एउटा यो चाहिँ रोम्बस नै हो, यसमा पनि रोम्बसको प्रोपर्टिज लाग्छ होइन, यसमा सबैमा रोम्बस नै छ। अब रोम्बसमा हेर्दाखेरि यहाँनिर के छ भनेपछि जुन यो डायगोनल एक्सजेड भन्ने छ, यो एक्सजेड भन्ने डायगोनलले के गर्छ भनेपछि भर्टेक्स एङ्गललाई के गर्छ? हाफ गर्छ अथवा बाइसेक्ट गर्छ। भन्नुको मतलब अहिले यो भर्टेक्स एङ्गल यसलाई सपोज गऱ्यौँ भने सीको भ्यालु कति आउने भयो? 35 डिग्री आउने भयो सिधा, त्यो त सबैलाई थाहा भइहाल्छ होइन। अब यहाँनिर C is equal to 70 degree divided by 2 that is कति? 35 डिग्री। किन भयो भनेपछि यहाँनिर the diagonal of rhombus bisects vertical angle। भन्नुको मतलब रोम्बसमा जुन के हुन्छ एउटा डायगोनल छ, त्यो डायगोनलले भर्टिकल एङ्गललाई के गर्छ? बाइसेक्ट गर्छ। सो कति भयो? 35 डिग्री चाहिँ पहिले भ्यालु भयो होइन। अब ए को भ्यालु हेरौँ। अब यो बाइसेक्ट गर्छ भन्नुको मतलब यो टोटल त 70 डिग्री हो भनेपछि यति मात्रै कति हुने भयो त? 35 डिग्री हुन्छ हैन। अब फेरि अर्को के छ भनेपछि यहाँनिर ए को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ र बी को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अनि यसमा अर्को के पनि भन्ने छ भनेपछि कुनै पनि रोम्बसमा यदि जुन तिनीहरूका त्यसका डायगोनल हुन्छन् तिनीहरू एकअर्कामा कति डिग्रीमा मिट गर्छन् भनेपछि 90 डिग्रीमा मिट गर्छन् नि त। पोइन्ट नम्बर कति छ भनेपछि यहाँनिर हेर्दाखेरि जस्तै यसमा नि the diagonal of rhombus bisect each other at right angle। त्यसैले यहाँनिर चाहिँ हामीले के गर्न पर्यो भनेपछि पहिले यहाँनिर यो कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। अब बीको भ्यालु आइसक्यो, के अरे सीको भ्यालु आइसकेको छ, बीको भ्यालु आइहाल्छ, कति हुन्छ भन्ने कुरा थाहा भइहाल्छ होइन। अनि ए को भ्यालु 90 डिग्री आइसक्यो, किन भनेपछि अगाडिकै रिजन है त। अब यो 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, अनि फेरि 90 डिग्री भएपछि बीको भ्यालु त आइहाल्छ होइन। A is equal to 90 degree। किन भनेपछि the diagonal of a rhombus intersect each other at right angle। भन्नुको मतलब 90 डिग्री बनाउँछौँ भने त भने होइन। अब अर्को ए को पनि काम सक्यो, बी को काम छ। अब चाहिँ बीमा के होला त? अब भनेपछि यो पनि कति हुन्छ यहाँनिर? 90 डिग्री हुन्छ। अब बी प्लस सी प्लस यो 90 डिग्री गर्ने भने 180 डिग्री हुन्छ। अब त्यो भइसकेपछि यदि हामीले त्यसलाई चाहिँ कति मान्यौँ भने ओ मान्यौँ भने होइन, यदि ओ मान्यो भने चाहिँ त्यो हुन्छ। अब यो भइसकेपछि यसमा बीको काम कसरी गर्ने त? अब बीलाई गर्ने यसरी मेथड चाहिँ के हुन्छ भनेपछि यतातिरको सिलाइ गरेर त्यो गर्ने मेथड चाहिँ लङ नै हुन्छ होइन। त्यही भएर हामीले के गर्छौँ भनेपछि यहाँनिर B plus C plus 90 degree is equal to 180 degree। किन भनेपछि sum of Interior angles of a triangle हैन, ट्रायंगलमा भएका जुन इन्टेरियर एंगल हुन्छन् भित्री कोणहरूलाई जोड्दाखेरि कति आउँछ भनेपछि 180 डिग्री। अब बी भने थाहा छैन हामीलाई, बी लेखौँ। सी भने कति आयो 35 डिग्री प्लस यहाँनिर 90 degree is equal to 180 degree. B is equal to, अन्त यसलाई एड पनि गरेको पऱ्यो होइन, 35 प्लस 90 125 हुँदो रहेछ होइन, plus 125 is equal to 180 हुने भयो। अब यसलाई सब्ट्र्याक्ट गर्ने फेरि उता लैजानु पऱ्यो होइन, प्लस छ भने पछाडि माइनस हुन जान्छ। बी is equal to, अन्त अझै अरू नलेखौँ, हेन्स देयरफोर नलेखौँ, अझै बाँकी छ। अब यसलाई माइनस 180सँग सब्ट्र्याक्ट गर्ने भने कति आउँछ, 55 आउँदो रहेछ होइन, 55 डिग्री। त्यसैले बीको भ्यालु कति रहेछ, 55 डिग्री रहेछ। अब सीको भ्यालु माथिबाट आइसकेको छैन। यसरी चाहिँ सकियो। अब कति भनेपछि सी नम्बरको। अब डी नम्बरको चाहिँ उस्तै त छैन किनकि अहिले फरक नै छ होइन, हुन चाहिँ रोम्बसकै कन्सेप्ट लाग्छ है त्यसमा। अहिले एङ्गल ल्याएन त्यति मात्रै फरक हो होइन। अब सीमा चाहिँ बढी नै कन्सेप्ट लागेको रहेछ होइन। ल अब डीमा हेरौँ, डीको क्वेसनको लागि। अब यसमा एबिसिडी दिएको छ, यसमा चाहिँ 5 सेन्टिमिटर दिएको छ। अब यसमा हेर्दाखेरि एक्सको भ्यालु फाइन्ड आउट गर्न पर्ने छ। कसरी फाइन्ड आउट गर्ने? अब यसमा हेर्ने हो भने यो कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ। किन भनेपछि रोम्बसका जुन डायगोनल हुन्छ तिनीहरू इन्टरसेक्ट इच अदर, एकअर्कामा कसरी इन्टरसेक्ट हुन्छ, 90 डिग्री एङ्गल बनाएर होइन। त्यसैले यसलाई हामीले राइट एङ्गल ट्रायङ्गलको जस्तो ट्रिट गर्न सक्छौँ, भनौँ मतलब पाइथागोरस थ्योरम लगाउन सक्छौँ कि। त्यसैले यसमा हेर्दाखेरि चाहिँ के छ, यो एक्स टोटल छ, यहाँदेखि यहाँसम्म यति, यहाँदेखि यहाँदेखि यति पत्ता लगायौँ भने त्यसलाई जोड्ने त हो क्या होइन, त्यो गरे पनि आन्सर आउने हो। यसलाई फाइन्ड आउट गर्नु पर्यो अनि टोटल एक्स आइहाल्छ। सो हामीले यसमा के गर्छौँ त भनेपछि सरी, अब यो 4 सेन्टिमिटर छ, यहाँ 5 सेन्टिमिटर छ भने यो बेस कति होला त, त्यो पत्ता लगाउन कोसिस गर्छौँ। अनि फेरि त्यो भइसकेपछि फेरि यो जति हुन्छ यो पनि त्यति हुन्छ, किनकि डायगोनलले एकअर्कामा बाइसेक्ट गर्छन्। अब त्यो भन्ने पोइन्ट पनि हामीले अगाडि हेरिसकेका छौँ। अब यिनी पोइन्टलाई त्यही भएर याद गरिरहन पर्छ कि राइट एङ्गलमा बाइसेक्ट गर्छन् भन्ने छ होइन, ठिक हो। अब यसमा हेर्दाखेरि मानौँ ओएलाई चाहिँ सपोज गर्नै पर्यो होइन, नत्र त थाहा हुँदैन नि त। यसमा चाहिँ थोरै एजम्पसन मानौँ, let O be the point where the diagonals intersect each other. I have Chinese अक्षर जस्तो मानिन्छ होइन, चाइनिज अक्षर, the diagonals intersect each other. अब डायगोनल लेखे पनि भयो, जस्तै डायगोनल कति छ, एसी एन्ड बिडी, यसरी लेखे पनि हुन्छ होइन। अब यो भइसकेपछि यहाँनिर हेर्ने हो भने यति ट्रायङ्गललाई हेर्ने हो भने यहाँदेखि एओबी ट्रायङ्गललाई हेर्ने हो भने यो एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ। भन्नुको मतलब हामीले पाइथागोरस थ्योरम लगाउन सक्ने भयो नि त। In triangle ABO अथवा BOA भनौँ, AOB भन्नु एउटै हो होइन, त्यसैले AOB मानिदिउँ। यहाँनिर के हुने भयो त भनेपछि OA square is equal to, using Pythagoras theorem है, पाइथागोरस थ्योरम युज गर्दाखेरि चाहिँ OA square is equal to र OB square, ओ ओ ओ ओ ओ ओ ओ गलत गलत गलत, यहाँ AB हुन्छ होइन, AB square minus यहाँनिर चाहिँ OB square अथवा BO square भन्ने हुन्छ होइन। यो कसरी भयो भन्ने कसैलाई लाग्छ भने, किन भनेपछि यहाँनिर हेर्दाखेरि OA O A O A B square is equal to त्यहाँनिर चाहिँ AO square plus BO square हुन्छ कि होइन। यसलाई एरेन्ज गरे त हो नि, अथवा यसमा H square is equal to P square, AO भने चाहिँ बेस हो, त्यसैले बी स्क्वायर लेखौँ, B square plus P square भन्नु र अब यो P square plus B square भन्नु चाहिँ एउटै हो कि होइन, योबाट आएको हो। अब OA भने त हामीलाई थाहा छैन, त्यही फाइन्ड आउट गर्नुपर्ने छ। OA is equal to under रुटमा जान्छ, त्यो अन्डर रुटमा गइसकेपछि यहाँनिर AB भनेको कति छ, AB भने 5 छ, त्यसैले 5 होल स्क्वायर माइनस BO भनेको कति 4 छ, 4 होल स्क्वायर। अब यो गर्दाखेरि कति आउँछ भनेपछि 25 माइनस 16, 25 माइनस 16 भनेको कति हो, 9 हो होइन। अब 9 भनेको कति हुन्छ, 3 होइन। OA is equal to 3। अब यहाँनिर सेन्टिमिटर छ भने यहाँनिर सेन्टिमिटर नै बनाउनु पर्यो होइन। अब चाहियो हामीलाई त फेरि के हो त भनेपछि यहाँनिर अर्को के पनि हो भनेपछि ओसी पनि हो होइन। हामीले के गर्छौँ, OA equals to OC is equal to 3 centimeter. अब यो किन हुन्छ भनेपछि रोम्बसमा चाहिँ जुन डायगोनल हुन्छन् तिनीहरूले एकअर्कालाई बाइसेक्ट गर्छन्। डायगोनल बाइसेक्ट इच अदर। त्यसैले हामीले अब के लेख्न पाइयो, AC को value AC is equal to 3 centimeter अथवा AC भनेको के हो, एक्स हो नि त, that is 3 centimeter plus 3 centimeter भनेको कति हो, 6 सेन्टिमिटर होइन। अब छ फेरि ई नम्बरको क्वेसन। अब यसमा कोसँग रिलेटेड कन्सेप्ट आउँछ भनेपछि काइटसँग, किनकि फिगर नै काइटका छ नि त होइन। अब यो काइटसँग रिलेटेड छ, यो पनि काइटसँग रिलेटेड छ। अब यसलाई हेर्ने हो भने को जस्तो मानिन्छ भनेपछि यसमा यो पनि काइट जस्तै मानिन्छ होइन। तर अब यसमा ट्रापिजियमको लाग्दैन, अब यसमा चाहिँ के लाग्छ, ट्रापिजियमको लाग्छ, किनकि यो ट्रापिजियमको जस्तो सेप छ। सो हामीले यीदेखि हेर्दाखेरि चाहिँ अब PQRS दिएछ। यसमा चाहिँ के हुन्छ त भनेपछि हेर्ने हो भने यसमा जुन एउटा काइट दिएको छ, काइट दियो भने चाहिँ यस्तो बनाउनुको मतलब के हो त, इक्वल छन् भन्न खोजेको हो कि। अनि यतातिर पनि दुईवटा के छन्, इक्वल छन् भन्नुको मतलब A plus 2 is equal to 3, B minus 2 is equal to 5 centimeter छ भनेर भन्न खोजेको है त। फ्रम फिगर, चित्रबाट अब यहाँनिर हेर्दाखेरि PQ is equal to PS, त्यसैले PQ को ठाउँमा कति, B minus 2 is equal to 5 centimeter हुने भयो। अब यता प्लस बनाउन लाग्दाखेरि चाहिँ के हुन्छ भनेपछि यहाँनिर B is equal to 2 त प्लस हुन जान्छ, 2 प्लस 5 हुने भयो भने कति 7 हुने भयो। त्यसैले बीको भ्यालु कति रहेछ? 7 सेन्टिमिटर रहेछ। अब ए को भ्यालु त्यही तरिकाले फाइन्ड आउट गर्न सकिन्छ। यहाँनिर हेर्दाखेरि चाहिँ के हुन्छ भनेपछि आर के हो, अन्त पहिला भेरिएबल भालाई बनाइदिउँ होइन। आरएस अथवा SR is equal to QR अथवा आरक्यू भन्नुको मतलब आरएस भनेको कति छ ल? A plus 2 equals to 3। ए को भ्यालु कति आउने भयो भनेपछि 3 माइनस 2 भनेको कति हुन्छ? 1 सेन्टिमिटर चाहिँ आउने भयो। ए को भ्यालु कति आयो? 1 सेन्टिमिटर आयो होइन। यसरी चाहिँ हुने भयो ई नम्बरको। सेम वेमा यो ईको जस्तैको छ, जी नम्बरको पनि त्यस्तै छ, तर थोरै फरक चाहिँ अब त्यसमा पाइथागोरस थ्योरम लाउन पर्छ होइन, त्यति मात्रै फरक छ है त। अब यो पछि पाइथागोरस थ्योरम चाहिँ थाहा पाउन पर्छ होइन, मेनली चाहिँ यसमा बेसिक कन्सेप्ट भनेकै पाइथागोरस थ्योरम हो। अब चाहिँ एफ नम्बरको यस्तो प्रकारको ट्रायङ्गल हुनाले पनि क्वाड्रिलेटरल दिएको छ। अब क्वाड्रिलेटरल चाहिँ यसमा हेर्ने हो भने चाहिँ यो एक्स सेन्टिमिटर छ, यहाँनिर केही देखाइन होइन, तर यहाँनिर फेरि यो दिएको छ 4 सेन्टिमिटर छ, यो पनि देखा कति छ? 3 सेन्टिमिटर छ। भनेपछि यतातिरको कति होला त? त्यो हामीलाई दिएको छैन। अनि फेरि वाइ पनि सोधेको छैन। यो वाइ सेन्टिमिटर हेर्ने हो भने चाहिँ वाइ चाहिँ 4 सेन्टिमिटरसँग इक्वल हुन्छ यसरी। किन भनेपछि डायगोनलले के गर्छन्, बाइसेक्ट हुँदाखेरि चाहिँ एक अर्कामा बाइसेक्ट गर्छन् डायगोनलले होइन, त्यही हो। अब तर हामीले फाइन्ड आउट गर्नु पऱ्यो एक्सको भ्यालु होइन। सो एक्सको भ्यालु फाइन्ड आउट गर्दाखेरि चाहिँ पहिलाको जस्तै यहाँनिर हामीले एउटा कुनै पोइन्ट मानौँ, यो भन्ने पोइन्ट छ अरे, यो इन्टरसेक्टिङ पोइन्टलाई चाहिँ यसमा पनि ओ सपोज गरौँ है हामी चाहिँ। त्यसैले हामीले यसमा पनि एफमा पनि अब पाइथागोरस थ्योरम लाउन इजी होस् भन्नका लागि हामीले के गर्छौँ त भनेपछि त्यहाँनिर हेर्दाखेरि ओ भन्ने चाहिँ पोइन्टलाई सपोज गर्छौँ जहाँ चाहिँ तिनी इन्टरसेक्ट हुन्छन् डायगोनल बिडी र एसी होइन। Let O be the point where the diagonals BD and AC intersect अथवा meet each other भने पनि हुन्छ, each other at right angle हैन। अब राइट एंगल हुन्छन् भनेर सपोज गरिसकेपछि using Pythagoras theorem in triangle AOD, अब यसमा हेर्ने हो भने कति छ त भनेपछि AOD AOD। अब हामीले के गर्न लेख्न मिल्छ भनेपछि के लेख्न मिल्छ भनेपछि अब AOD मा चाहिँ पहिला सबै भ्यालु दिएको छैन, y पनि दिएको छैन नि त होइन। त्यसले हामीले पहिला यता AOB लाई मानौँ होइन, AOB। अब AOB मा हेर्ने हो भने चाहिँ के छ भनेपछि AB square P square is equal S square is equal to P square, P भने पर्पेन्डिकुलर AO हो, प्लस B square भने बेस भने कति OB छ नि त, अथवा BO लेखिदिएको होल स्क्वायर। अब AB को भ्यालु फाइन्ड आउट गर्नु छ भने अन्डर रुटमा लग्नु पर्यो। यहाँनिर चाहिँ AO भने कति छ, AO भनेको 3 सेन्टिमिटर प्लस BO भनेपछि 4 सेन्टिमिटर, उसको होल स्क्वायर बनाइदिने। अब AB भन्नुको मतलबै के हो त भनेपछि एक्स हो नि त। फेरि एक्स हो कसरी थाहा भयो भन्ने कुरा कसैलाई लाग्न सक्छ होइन, त्यसलाई अहिले नलेखौँ। AB is equal to यतातिर छ, यो भनेको कति आउँछ 9 plus 16 is equal to under root 25 is equal to 5 cm। X को भ्यालु कति आयो 5 cm। कसरी अब x को भ्यालु त आएन, AB को भ्यालु आछ भन्ने कसैलाई लाग्छ भने अब यहाँ हेरौँ न यो इक्वल छ भन्ने कुरा थाहा हुन्छ नि त होइन। From figure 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 AB is equal to X is equal to 5 centimeter आयो है त। अब फेरि y को भ्यालु फाइन्ड आउट कसरी गर्ने त? सेम वेमा अब यही तरिकाले अर्को त फेरि त्यसमा पाइथागोरस थ्योरम लाए पनि हुन्छ, अथवा डाइरेक्टली के गर्न पाइयो भनेपछि यहाँनिर BO is equal to OD लेख्न मिल्यो। BO is equal to OD। अब यसमा हेर्ने हो भने is equal to YCM is equal to कति भनेपछि 4 cm हुन्छ, because यसमा डायगोनल बाइसेक्ट इच अदर। अब इन रोम्बस भने पनि भयो होइन, रोम्बस अहिले छैन, अहिले छ काइट होइन, काइट जस्तै स्ट्रक्चर छ, त्यसैले इन क्वाड्रिलेटरल भन्ने पनि भयो होइन। त्यो हो, त्यसलाई चाहिँ अहिले हामीले होइन भने diagonal bisect each other in a quadrilateral. अब यो भइसकेपछि यो चाहिँ जताकतै ट्रु हुन्छ है, जुन क्वाड्रिलेटरलमा भए पनि। एक्सको भ्यालु पनि आयो। अब यस्तो बनाएपछि राम्रो देखिन्छ होइन, मलाई आन्सर देखिन्छ, त्यसैले माथि पनि यस्तो बनाउँ है। आन्सर राम्रो देखिन, dirty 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 dirty. Okay, F number, F number आइरहन्छ। अब एफ पछि छ जी, जी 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 जी। अब जीमा हेर्दाखेरि यो के जस्तो देखिन्छ, काइटको प्रोपर्टिज लाउन पर्छ होइन। अब यसमा पनि हेर्ने हो भने टोटल नै सोधेको छ है त, वाइको भ्यालु सोधेको छ यहाँदेखि यहाँसम्मको भएन। भन्नुको मतलब पहिला हामीले यहाँदेखि यहाँसम्म पत्ता लगाउने, अनि फेरि यहाँदेखि यहाँसम्म पत्ता लगाउने भने के हुन्छ, बल्ल चाहिँ के हुन्छ भनेपछि टोटल वाइको भ्यालु आउने हो। तर त्यो गर्नुभन्दा अगाडि के गर्न पर्यो भनेपछि यहाँनिर हेर्दाखेरि यो 13 सेन्टिमिटर हुन्छ, यो पनि 13 सेन्टिमिटर हुन्छ, अनि फेरि यो एक्स सेन्टिमिटर चाहिँ कति होला त, अझ चाहिँ हामीलाई थाहा छैन। अब भन्नुको मतलब हामीले यदि यो फाइन्ड आउट गऱ्यौँ भने यो फाइन्ड आउट गर्न सकिन्छ। यहाँ चाहिँ कति छ फेरि भनेपछि 5 छ, हो यो यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटर छ हो। अनि यो 5 सेन्टिमिटर भइसकेपछि यहाँनिर यो जति हुन्छ माथि पनि त्यति हुन्छ नि त होइन। त्यसैले यहाँनिर यो 5 सेन्टिमिटर छ भने माथिको पनि 5 सेन्टिमिटर हुने भयो। अथवा एपी, अब यहाँनिर मानौँ सपोज योलाई ओ भन्ने सपोज गऱ्यौँ भने पिओएस र यहाँनिर फेरि के हुन्छ पिओक्यू सबै के हुन्छन्, इक्वल हुन्छन् होइन। त्यही भएर हामीले यो सेम लेख्न मिल्छ। अब जी नम्बरमा हेर्दाखेरि let O be the point of intersection of diagonals QS and PR in given kite. दिया काइट छ, यसमा चाहिँ ओ भन्ने त्यो पोइन्ट अफ इन्टरसेक्सन हो भन्ने कुरा लेख्यौँ हामीहरूले होइन। अनि त्यो लेखिसकेपछि फेरि यसमा हेर्ने हो भने यो पिएस छ नि त, अब यसमा हेर्ने हो भने यो त 90 डिग्रीमा के गर्छन् भने त हामीहरूलाई थाहा छ नै छ। त्यसैले हामीले पिएसओमा चाहिँ के गर्न मिल्यो, पाइथागोरस थ्योरम युज गर्न मिल्यो। Using Pythagoras theorem in triangle PQO मा गरे पनि भयो अथवा POSOP मा गरे पनि भयो है त। POQOS POQ मा गरौँ हैन, त्यो गर्दाखेरि चाहिँ यो पिएसएसटी र PQ चाहिँ इक्वल हुन्छन् फेरि। अब 13 को स्क्वायर यसलाई डाइरेक्टली नलेख्ने होइन, PQ square P square H square is equal to P square, P भने पर्पेन्डिकुलर क्युओ, क्युओको स्क्वायर प्लस बेस भने कति हो PO whole square, PQ is equal to under root QO square plus PO square। बुझिन्न भनेर लेखेको होइन। PQ भन्नुको मतलब चाहिँ यहाँ दिइसकेको छ पहिला नै, अब फाइन्ड आउट गर्न पनि भयो होइन, हामीलाई त चाहिएको छ नि त, यो त पहिले दिइसकेको छ नि त होइन, यसलाई किन अन्नेसेसरी पार्ट लेख्न पर्यो। अब यहाँनिर हेर्दाखेरि PQ को भ्यालु कति छ 13 को स्क्वायर is equal to QO को भ्यालु कति छ भनेपछि 5 को स्क्वायर छ प्लस PO को भ्यालु हामीलाई दिएको छैन, त्यसैले PO whole square बनाउँछौँ। त्यो बनाउँदाखेरि चाहिँ यहाँ 13 को स्क्वायर नम्बर कति हुन्छ भनेपछि हेर्दाखेरि 169 हुन्छ माइनस यो 25 त सबट्र्याक्ट हुन जान्छ अनि PO को स्क्वायर हुने भयो। कसरी भयो सबैलाई थाहा छ, किनकि 5 को स्क्वायर। अब यो पनि कन्फ्युज लाग्छ भने चाहिँ के गर्ने भनेपछि पहिला 169 is equal to 25 plus PO square बनाउने, अनि यो प्लस पछाडि अगाडि के हुन जान्छ एलएचएसमा माइनस हुन जान्छ। अब यसलाई यो स्क्वायर छ यता के हुन जान्छ रुट हुन जान्छ, अन्डर रुट हुन जान्छ। यो पनि कन्फ्युज लाग्छ भने यसलाई पनि नलेखौँ होइन, लाग्न सक्छ त्यो। अब यो गर्दाखेरि कति आउँछ 144 आउँछ। अब त्यही पनि हामीले हेरौँ 9 माइनस 4 माइनस 5 4 हुन्छ होइन, अब त त्यो 14 भन्ने भयो, त्यसैले 144 is equal to PO square छ। यसलाई अब अन्डर रुट चाहिँ यतातिर बल्ल बनाइदिउँ होइन। त्यो गर्दाखेरि चाहिँ PO is equal to कति आउँदो रहेछ 12 सेन्टिमिटर आउँदो रहेछ। अब यो भइसकेपछि हामीलाई यो पीदेखि ओसम्मको डिस्टेन्स त आयो, अनि फेरि ओदेखि आरसम्म पनि सेम हुन्छ, अथवा पहिले त्यहाँ 5 सेन्टिमिटर दिइसकेका छ नि त होइन, सेम हुन्छ भन्नाले पनि यहाँदेखि यहाँसम्म कति दिएको छ भनेपछि कति आयो त्यहाँनिर 12 सेन्टिमिटर आयो, यहाँदेखि यहाँसम्म कति आयो 12 सेन्टिमिटर आयो, अनि फेरि यहाँदेखि यहाँसम्म पहिले कति दिएको छ भनेपछि माथि 5 सेन्टिमिटर दिइसकेका छ। अब फेरि y is equal to PO plus OR, PO भनेको कति छ भनेपछि 12 plus 5 is equal to 17 cm। अब यो भइसकेपछि हामीले y को भ्यालु फाइन्ड आउट गरिसक्यौँ। अब छ पालो कसको x को। X को लागि के गर्ने होला त, x को रिलेसन यसमा मात्रै आउँछ हैन। त्यही भएर अब यसमा हेर्ने हो भने हेरौँ त हामीले यो जुन QO छ, अब QO भने त कति छ 5 छ, यो 5 यो 5 छ। अब फेरि त्यो भइसकेपछि यहाँनिर यहाँदेखि यहाँसम्म पनि कति दिएको छ 5 दिएको छ हैन। यो 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, यो कति होला त्यसमा पनि पाइथागोरस थ्योरम युज गर्ने हो। अगेन यसमा पनि using Pythagoras theorem in right angle triangle, right angle triangle भन्न पर्यो हैन, त्यो पनि हामी चाहिँ ट्रायंगल लेखौँ सिम्पल। QOR QOR। अब यसमा चाहिँ यो पनि लेखौँ है, किनकि यहाँनिर कसैलाई लाग्न सक्छ नि त हैन। अब QO को भ्यालु कसरी भयो भनेपछि यहाँनिर QO is equal to OS, त्यो भएर यहाँ चाहिँ इक्वल भएको है। अब यो भइसकेपछि यसमा के हुन्छ, यहाँ 5 छ, त्यसरी सिधै हामीले QR square is equal to QO square plus OR अथवा RO अनि के लेख्न मिल्यो, स्क्वायर लेख्न मिल्यो नि त हैन, स्क्वायर लेख्न मिल्यो। अब QR भन्नुको मतलब कति हो, x, QR is equal to x, x square is equal to QO भने कति छ भनेपछि यहाँनिर हेर्दाखेरि 5 स्क्वायर प्लस RO भने कति, यहाँ पनि 5 square, x is equal to under root 25 plus 25 under root 50। यसो गर्दाखेरि कति आउँछ? 25 टाइम्स 2 दा 50 हुन्छ। 25लाई बाहिर यो अन्डर रुट र यहाँ 5को स्क्वायर क्यान्सल आउट हुन्छ नि त हैन, त्यसैले 5 अन्डर रुट 2 आउने भयो एन्सर। अनि यसलाई हामीले सेन्टिमिटर छ भने सेन्टिमिटरले पनि लेख्नु पर्यो हैन। यसरी चाहिँ अब कसले यो कन्फ्युज लाग्छ भने क्यालकुलेटर सिधा हान्नुपर्छ हैन। अब यो क्यालकुलेटरमा चाहिँ देखाउँदैन, म साइन्टिफिक क्यालकुलेटर युज गरेर देखाइदिन्छु हैन। जस्तै यो वाला साइन्टिफिक क्यालकुलेटर हुन्छ नि त, यहाँनिर चाहिँ हेर्ने हो भने यो जुन यस्तो प्रकारको क्यालकुलेटरमा चाहिँ डन। अब यहाँनिर यसो राखिदिन्छु म चाहिँ कति 25 हो नि त हैन, 25 औ औ औ औ 50 को हो त के अन्डर रुट 50 कति देखायो 5 अन्डर रुट 2 देखायो नि त हैन। यसमा त सिधा आन्सर नै आउँछ, यसलाई डेसिमलमा लेख्दाखेरि यो हुन्छ नि। यसरी चाहिँ हामीले यसको आन्सर लेख्यौँ, एक्सको भ्यालु र वाइको भ्यालु फाइन्ड आउट गऱ्यौँ त। अब लास्ट एच नम्बरको क्वेसन। ल यसमा चाहिँ धेरै लङ जस्तै देखिन्छ हैन, धेरै कन्सेप्ट नै छ यसमा चाहिँ। कतिको यो चाहिँ जी को हो हैन। ल अब चाहिँ एच नम्बरको, एच नम्बरमा त केही छैन हैन। अब यसमा ट्रापिजियममा के हुन्छ भनेपछि कन्सेप्ट केही छैन, एउटा मात्रै छ। के त भनेपछि the sum of co interior angle in a trapezium is कति 180 डिग्री, जुन हामीले पोइन्ट नम्बर यसमा हेरेको थियौँ नि त, कुन पोइन्टमा छ त भनेपछि यहाँनिर यो the sum of co interior angles on each of parallel side is 180 degree in trapezium भनेर लेख्ने। हामीले अब चाहिँ एच नम्बरलाई हेर्दैछौँ। यहाँनिर के लेख्नु मिल्यो, x plus 110 degree is equal to 180 degree. किन भनेपछि the sum of co-interior angles on each parallel side is 180 degree in a trapezium. Trapezium भन्नु पर्यो हैन। अथवा सिधै the sum of co-interior angles in trapezium is 180 degree भनेर लेखे पनि हुन्छ हैन। त्यसलाई चाहिँ सर्टकट हुन्छ पनि त्यही लेख्ने। के लेख्ने भनेपछि यसमा यो अन इच प्यारलल साइड लेख्न परेन, सिधा the sum of co-interior angles अनि त्यसपछि इन ट्रापिजियम यसरी उल्टो लेख्नुपर्छ त्यसमा हैन, इन ट्रापिजियम is 180 degree भनेर पछि लेख्नुपर्छ हैन। यसरी लेख्दाखेरि पनि हुन्छ, जसरी पनि बुझ्न पर्यो हैन। अब x is equal to यो प्लस छ पछाडि के हुन जान्छ, माइनस हुन जान्छ। अब यसलाई सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ त, 100 निकाल्दै 80 माइनस 10 भने कति 70 डिग्री। यसले एक्सको भ्यालु कति रहेछ 70 डिग्री, खतम हैन। यतिकैमा सकिन्छ है त। ल आजको भिडियोमा चाहिँ यति नै, मैले स्लाइड चाहिँ यतिकै बनाएको छु हैन। अर्को भिडियोमा हामीले क्वेसन नम्बर कतिदेखि, अब चाहिँ 5 देखि लाग्छ मलाई चाहिँ हैन, 5 देखि चाहिँ स्टार्ट गर्नेछौँ है त।